हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको माझमा आइसके डेली भ्लग्स लिएर सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू आज पनि आइसकेको छु। बिहानै गर्मी गर्मी सुरु भइसक्यो है साथीहरू है, गर्मीको सिजनमा चाहिँ। अनि चाहिँ अब गर्मीको सिजनमा चाहिँ एकदम धेरै पानी खाने होला सबैजना भन्दै अब गर्मीमा कतिको त पिसाब पोल्ने समस्या छ, मेरो पनि सेम छ पिसाब पोल्ने समस्या। अनि म चाहिँ बिहान मनतातो पानीदेखि सुरु गर्छु है साथीहरू। डेली मनतातो पानी चाहिँ म खाइराखेको हुन्छु। अब पहिला पहिला चाहिँ मिठो नलाग्ने, अहिले चाहिँ बानी भएर अनि अब गर्मीमा मनतातो पानी खायो भने झन् गर्मी हुन्छ है साथी। र साथीहरू र पनि म चाहिँ मनतातो पानी नै खान्छु कि अब मनतातो पानी यो पिसाब पोल्नेको लागि चाहिँ एकदमै राम्रो, अनि मनतातो पानी खानु चाहिँ है। अनि त्यही भन्दै म चाहिँ अनि अब आजको भिडियो पनि सुरु गरिसकेँ। म त चिया नै पकाइराखेको छु, चिया नि एक मग खाने, अब पानी मात्रै कति खानु होइन, चियाको अलिक टेस्ट अर्कै हुन्छ, त्यही भएर चिया पनि तर कहिले चाहिँ पकाइराख्छु, खानु भ्याउँदिनँ साथीहरू, बिर्सी जाँदो रहेछु, त्यत्तिकै सेलिएर फाल्नु पर्छ, फ्याल्छु। अनि कहिले कहिले चाहिँ खान्छु। अनि साथीहरू म चाहिँ आज चाहिँ निगुरेको अचार बनाउन लागेको है, बिहान बिहानै। अनि अचारदेखि सुरु गर्नु लागेको। अनि मैले चाहिँ अस्ति केलाको भिडियो चाहिँ अलिकति मैले केलाको पनि छु, त्यो भिडियो पनि मैले कसरी केलाएँ भनेर राखिदिनेवाला छु। अनि अब आज चाहिँ यहाँ निगुरे छ साथीहरू, अनि आलु अनि मटर, मटरमा चाहिँ एउटा एउटा चना पनि छ। मटर चाहिँ एकै ठाउँ भिजाएको थिएँ, त्यही भएर। अनि म चाहिँ साथीहरू अब यिनीहरूलाई यहाँ कुकरमा हालेर चाहिँ सबैलाई चाहिँ एकैचोटि सिटी लगाउने निर्णय गरेँ मैले। अब सबैजना एकैचोटि सिटी लाउँदा त सबैजनाले सबै अब एकैचोटिमा भयो नि त है। अनि त्यही भएर मैले चाहिँ निगुरे, आलु अनि मटरलाई चाहिँ एकैचोटि सिटी लगाउने अब है। अनि आलुको बोक्रा पनि ताछेर मैले चटचटी पारेर किचाइसकेको छु। अब यसलाई चाहिँ मैले पानी हालेर अनि दुई सिटी लाउनेवाला छु है त। हजुरहरू चाहिँ हेर्दै गर्नु। यतातिर लागे यसरी छ। अब यहाँ पानी हालेर म सिटी लाउनेवाला छु है त। यी साथीहरू मेरो यो चाहिँ रेडी भइसक्यो है।
के?
समय यहाँ देखाउ त, मेरो छोरी आजको। यहाँ मैले बेसार पनि हालेको छु अनि यहाँ प्याज थोरै हालेको छु। हामीसँग धनियाँ छैन नि, धनियाँ नभएपछि नहालेको।
धनियाँ नहालेको हामीले।
अनि अब यहाँ खोर्सानी अनि यहाँ तेल झ्वाइँ पार्नु भनेको खै एकछिन है।
म बक्रिहाल्छु।
मेरो छोरीले त भित्र हल्लाएर हल्लाएर गर्छ है साथीहरू। यहाँ तेल चाहिँ मैले मेथी र अचार हो
मम्मी के हो यो? के बनाउनु भएको? के को?
निगुरोको।
निगुरोको?
अनि मेरो छोरीले चाहिँ तर के क्यामेरा हल्लाएर हल्लाएर नहल्लाउन नानी, गर्नै जान्दैन है। अनि त्यसरी बनाउँदैछु साथीहरू। अब के गर्ने है, त्यहाँ मैले चाहिँ अब पिरो हालेको नि, पिरो बिना त कसरी हुन्छ र नि अचार।
पिरो नहाल्नु ल। अमिलो हाल्नु भयो।
अमिलो
यता पनि हाल्नु।
तिमीलाई नपिरो नपिरोवाला दिन्छु नि त। मेरो छोरी चाहिँ पिरो नहाल्नु रे भनेर छ नि, पिरो नहाली त कसरी अब अचारै बनिन्न है। यो कागती पनि अस्ति नै ल्याएको।
कस्तो कुरुम कुरुम कस्तो यस्तो क्या पिकच पिकच पिकच।
अब यहाँ मुछ्नु पर्ने हुन्छ नुनहरू लाएर।
लास्टमा देखाउँछु ल, फाइनल बनेपछि देखाउँछु ल।
एकछिन न यहाँ लगाउँ न छोपहरू पनि। अब छोप पनि मैले तिल, कालो तिलको छोप, अब नुन हाल्ने, मुछ्ने।
अनि भन्ने हो कि नै।
अब हामी त सादा, फेरि उ त्यहाँ बर्मेली धनियाँ त थियो होला, त्यो लिएर हाल्नुपर्छ होला हौ। यहाँ म चाहिँ अजिनाको सट्टा चाहिँ यो के भन्छ अरे, यो अलिकति
बेरेन कस्तो हुन्छ।
थोरै हालेको है, अजिना नहाल्ने। अनि म चाहिँ त्यो बर्मेली धनियाँ टिपेर ल्याउनु पऱ्यो। बर्मेली धनियाँ साथीहरू टिपेर ल्याउँछु है त म। यी साथीहरू मैले चाहिँ अलिकति ल्याएँ है बर्मेली धनियाँ।
अनि मैले चाहिँ अब यो अल्छीले एकैचोटि यो ऊ पनि मिसाएँ त, मटर सबै पातपित गएछ मटर त। अब के भन्ने र है, जे भए पनि तर मिठै हुन्छ।
सुकिता मम्मी आज अल्छी हुन्छ।
सुक त मम्मी आज अल्छी। अब दिमालाई नुहाइदिँदा बिहानै आज दिमालाई नुहाइदिएँ।
Yummy yummy.
अनि के भन्छ अरे, अब यो हातमा पट्टी पनि लाएन, अब यो पोल्छ होला यो उ त। यो चाहिँ पाक्यो कि पाकेन, यो चाहिँ अब अस्ति अनि नहल्लाउ न छोरु।
Yummy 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 yummy.
अनि मैले चाहिँ अब यो तल र माथि भिडियो हुन्छ होला साथीहरू, केलाको चाहिँ भन्दा अब धुएको अगाडि आउँछ, किनभने मैले जोडेर भिडियो बनाइराखेको छु नि त। अनि त्यही भएर म चाहिँ केलाको पनि तर हालिदिएको छु है त। अनि के भन्छ,
Wow, tasty tasty yummy yummy.
बिहानै अब आमालाई नुहाइदिँदा अनि खाजा दिँदा माइला र आमालाई, अनि आजै कुखुराहरूलाई चारै दिएको छैन।
अचार। वाह।
पो त सामु वाउ टेस्टीवाला वाउ है, टेस्टीवाला वाउ, याम्मीवाला वाउ। ल यो हाम्रो अचार चाहिँ बनिसक्यो है साथीहरू, यस्तो याम्मीवाला भयो।
Yummy yummy yummy.
यी साथीहरू मैले चाहिँ फर्सी र आलुमा यसरी रस हालेको थिएँ है, यस्तो वाला बनाएको थिएँ। टमाटर पनि राम्रो पाकेन रहेछ, ढिलो भएछ। अनि यता भात खाँदैछ दुईजना काका भतिजी, अनि यता तल मेरो छोरा चाहिँ भुइँमा खाँदैछ है। अनि अचार चाख्छ त साङ्केत कस्तो भयो? मिठो भयो? हाम्रो अचार चाहिँ मिठो भयो रे। अनि दही लिनु न भन्दै माग्दैछ, दही चाहिँ यहाँ छ। अब यिनीहरूलाई म दही दिनुपर्ने हुन्छ साथीहरू। अनि फटाफट मेरो भद्रगोल मैले देखाएँ भने यस्तो हुन्छ नि। के भन्यो माइला काकाले होइन? के भयो अरे माइला? खै के भन्यो पनि सुनिनँ पनि मैले। हँ पानी? ए पानी भनेको रहेछ नि। लप्लीवाला भयो अरे। मेरो छोरा किन भुइँमा बसेको भन्दा त चाहिँ? हँ गर्छ, शीतलको लागि बसेकै साथीहरू। यहाँ फ्यान माथि छ, भुइँमा खोलेर अहिले स्कुलदेखि आएर। यी साथीहरू मेरो चाहिँ भात, यी अब आलु र फर्सी अनि अचार भइहाल्यो अघि बनाएको। अनि यहाँ मही एक गिलास खानुपर्ने हुन्छ है। म चाहिँ भुइँमै बसेकै साथीहरू, अब एकदम गर्मी छ नि त। अनि अब यस्तरीवाला अब मेरो चाहिँ अब क्यामेरा चाहिँ यस्तै हो, अब मलाई मिलाउन नि आउँदैन खोइ। अब यो मोबाइलदेखि अब बनाउँदा अनि यस्तै हो। या अब चाहिँ भात खानुपर्ने हुन्छ साथीहरू। यतिखेर चाहिँ कति बजिसक्यो थाहा छैन, 10:30 भयो होला। अनि अब आज चाहिँ बाहिर चाहिँ एकदम हावा चलिरहेछ, शीतल शीतलै छ भन्नु पर्ला। अनि भित्र त अब गर्मी त्यस्तै हो, फ्यान नखोलेको, तर त्यस्तरी धेरै त छैन आज, घाम पनि त्यस्तरी धेरै लागेको छैन। साथीहरू खाएँ, मिठोवाला भएको छ। यो साल चाहिँ निगुरोको तरकारी चाहिँ पहिलोचोटि खाँदै गरेको मिठो भयो, एकदम मिठो है। मलाई चाहिँ निगुरोको तरकारी भन्दा अचारै मनपर्ने। अचार मनपर्ने। अनि हामीलाई यस्तो धेरै खालको के केहरू पनि चाहिँदैन, एक खालको भए हुन्छ। अलिक अमिलो चाहिँ कमी भयो। म त खाएँ साथीहरू। अब ए साथीहरू म चाहिँ अब खाना खाइसकेर धन्दा सन्दा सकियो।
बिहानको काम चाहिँ धन्दा गरेर सकियो। अनि फेरि अब काम सक्ने बित्तिकै दिउँसोको खाजाको चाहिँ सुरु भयो है साथीहरू। यहाँ चाहिँ मैले अब चनालाई चाहिँ अलिकति भुटेँ। अब चना र चाउचाउ खाजा, चाउचाउ नखाएको पनि मेरो छोराछोरीले थुप्रै भएछ कि कति भइसकेछ, एक महिना जति नै भएछ चाउचाउको खाजा नलगाएको पनि। अनि मेरो छोरी आज चाहिँ चाउचाउको खाजा पठाइदिउँ ल, एक महिना जति भइसक्यो नखाएको, थुप्रो दिन भयो भनेर भन्यो। अनि त्यही भएर ओके छ त भनेर म पनि खाजा बनाउँदैछु साथीहरू। अब म चाहिँ अब यस्तोवाला बनाउँछु, तपाईँहरू चाहिँ कस्तोवाला बनाउनुहुन्छ है? म चाहिँ अब यस्तोवाला बनाउँछु। यो चाहिँ अब यो मान्छेहरूले चाहिँ अब उसिनेर कतिजनाले चाहिँ फाल्छ, तर म चाहिँ फाल्दिनँ। यो फालेन, उसिनेर फाल्यो भने चाहिँ यसको टेस्ट नै जान्छ नि त। अनि उसिनेर फाल्दिनँ साथीहरू। अनि बरु यिनीहरू चाहिँ बरु म हाल्दिनँ है, यहाँ अब के के हुन्छ नि त अनि होइन, हाल्दिनँ। अनि यो अब चाउचाउ अलरेडी नुनिलो हुन्छ नि त, अनि त्यही भएर यो उसिनेर फाल्यो भने चाहिँ नुनिलो अब जान्छ। अनि त्यही भएर त्यो नुनिलो गएपछि चाहिँ अब त्यो लाउनै पर्ने हुन्छ। तर अनि अब म चाहिँ अनि यसरी र पकाउँछु साथीहरू, मेरो स्टाइल। अनि यहाँ चाहिँ मेरो अब फेरि काम यहाँ सुरु छ है साथीहरू। अनि यो केलाउनु पर्ने हुन्छ। यो केलाउनु त अब खानु मात्रै मिठो हो है, केलाउनु चाहिँ झन् झन् मैले चाहिँ यो हावामा यसरी सुकाइदिएको किनभने साथीहरू यहाँ पानी नै पानी छ नि त। यो सुकाएर राख्यो भने चाहिँ अब यो पानी बिना राख्यो भने त अब धेरै दिन टिक्छ। पानी बिना केलाएर मजाले अनि प्लास्टिकमा प्याक गऱ्यो भने चाहिँ धेरै दिन टिक्छ। अनि अब यो पानीसँगै राख्यो भने त फ्यातफुत कुहिजान्छ है। अनि त्यही भएर यहाँ हावा मजाले चलिरहेको छ नि त, अनि त्यही भएर चाहिँ यहाँ मैले राखेको साथीहरू। अनि यसरी यस्तरी कुहिँदै रहेछ, यी कुहिँदै रहेछ है। यसरी यसरी पानी परेपछि चाहिँ यस्तो हुन्छ। अनि यो सुकाएर म चाहिँ त्यसरी र केलाउनु आँटेको। अब यो पहिला खाजा रेडी गर्ने अनि यसलाई केलाउनु पर्ने हुन्छ है साथीहरू। कामहरू अब यसरी सक्दैन कहिले पनि, बिहानको सक्यो दिउँसोको सुरु। साथीहरू मेरोवाला चाउचाउमा चाहिँ रेडी भइसक्यो। अनि अब चाहिँ यहाँ मैले भारी लाउनलाई यहाँ रेडी पनि गरिसकेको छु। अनि अब यहाँ हालिदिनु पनि पर्ने हुन्छ। अनि यसको साथमा चाहिँ साथीहरू मैले मही पनि एड गरिसकेको छु। महीलाई चाहिँ मैले राखिदिएको छु तलतिर फ्रिजतिर। अब एक हातले भिडियो बनाउँदा त पोखिने रहेछ, म बनाइसकेर देखाउँछु है त, लगाइसकेँ। यसरी मैले चाहिँ यहाँ मही पनि ठिक्क पारेँ, अनि यहाँ चाउचाउ पनि, अनि चाउचाउ र मही। अब खाजा, आजको खाजा चाहिँ यस्तो छ। अब मेरो चाहिँ तयार भइसक्यो है खाजा चाहिँ, अब यसरी तयार भइसक्यो। ए साथीहरू यो साग चाहिँ अनि मैले अब यसरी राखेर पुरा ओइलिएछ, तर पानी पनि सुकेछ, चिसै छ मुनि नाङ्लोमा चाहिँ। अनि यस्तो भइसकेको छ। अब यो चाहिँ केलाउनु पर्ने हुन्छ साथीहरू। अब कति बज्यो भन्दा 2 बजिसक्यो। मैले चाहिँ अनि अघि खाजा बनाएर अब दिएपछि चाहिँ अब नानीहरूलाई पठाएपछि चाहिँ अब एकछिन हामीलाई पनि त रेस्ट चाहिन्छ है। मेरो क्यामेरा पनि केही भएर अँध्यारो आएको हो कि साथीहरू। अनि रेस्ट चाहिन्छ भन्दा पनि अब मेरो भिडियो अब भोलि लाउने चाहिँ म चाहिँ अब आजै जोडिराख्नु पर्ने हुन्छ नि त, भरे अब भ्याउँदैन, बेलुका मात्रै राति मात्रै जोड्छु भन्यो भने चाहिँ के गर्दा के गर्दा बिर्सी पनि गइने। अनि अब त्यत्तिकै अनि नानीहरूलाई एकछिन अब पढ पढ भन्दै कराउँदा अनि अरूको भिडियो फेरि बेलुकै आउने भएर कतिजनाको त छुट्छ अझै, अनि अन गरिदिँदा अनि त्यत्तिकै निदै जाँदो रहेछु कि साथीहरू। अनि त्यही भएर म चाहिँ अनि दिउँसो जहिले पनि अनि 12 बजी पछाडि नानीहरूको खाजा पठाए पछाडि चाहिँ म भिडियो जोडिरहेको हुन्छु। अनि त्यही भएर अनि भिडियोहरू जोडजाड पारेँ। अब मलाई केही पनि गर्नु आउँदैन, त्यही जोड्नु मात्रै, क्यापकटमा लगेर जोड्नु मात्रै आउँछ, त्यही म जोडेँ मात्रै जोड्छु। अनि त्यही हो, थम्बनेल अब थम्बनेल चाहिँ अब च्याट जिपिटीले बनाइदिइहाल्छ आजकल त। पहिला पहिला चाहिँ अब त्यो पनि मलाई नआउने, झन् गाह्रो है, अनि गर्थेँ। अनि अब अहिले यहाँ घरमा हुनेहरूलाई पनि अब खाजाको व्यवस्था त मिलाउनु पऱ्यो, अनि खाजाको व्यवस्था मिलाइसकेँ। अब चाहिँ म यो साग केलाउँछु। अनि हजुरहरूलाई पनि आज चाहिँ मेरो भिडियो कति लामो भइसक्यो जस्तो लागिरहेछ, त्यही भएर चाहिँ म चाहिँ यहीँ बन्द गर्न भनेर चाहिँ अनि अब बिहानदेखि भिडियो सुरु गरेदेखि अनि बनाएको बनाएकै छ नि त नि होइन, खाजा बेलासम्म बनाएँ नि त।
अनि बिहानदेखिको खाजा बेलासम्मको मेरो भिडियो चाहिँ अब के कस्तो भयो, हजुरहरूले फुल वाच गरेर भिडियो पुरा हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै नि आजको भिडियोबाट चाहिँ म छुट्टी लिन्छु है म पनि ल। अनि छुट्टी अब बिदा भनेको छुट्टी त है, अनि छुट्टी माग्न चाहन्छु। अनि भोलि नयाँ दिन नयाँ भिडियोको साथ आउने नै छु भन्दै अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनुहोला, मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि हजुरहरूलाई फलो ब्याक दिनेछु भन्दै आजलाई चाहिँ बाई बाई। भोलि नयाँ दिन नयाँ भिडियोमा भेट्नेछु है त। बाई बाई साथीहरू।